Evening view, last evening view बबाल। ल गाइजहरू, आज चाहिँ हामी लुम्बिनीको के रे लुम्बिनी घुमघामको समयमा छौँ हो कि के हो। बिहानको शुभ बिहानीको यात्रासँगै हामी लुम्बिनीको यात्रा तय गर्दैछौँ। अहिले हामी बुटवल बस पार्कदेखि यात्रा सुरु गरेका छौँ। अहिले हामी लुम्बिनी गेट हामी आइसक्यौँ र
भैरवामै हो कि अहिले हामी भैरवा बर्मेली चोक।
ए लुम्बिनी गेट सुरु भयो नि,
यहाँदेखि गेट मात्रै सुरु हो, यहाँदेखि त अझ जानुपर्छ। बल्ल एयरपोर्ट आउँछ, यसो उता जाने हो।
लुम्बिनीको गेट सुरु भयो। ल हामी के भन्नुहोस् त, कहाँ अरे यो हो कि हो
भैरवा त्यो हो इन्टरनेसनल,
डोमेस्टिक
त्यो हो डोमेस्टिक।
उतातिरको। ल एयरपोर्ट हुँदै हामी लुम्बिनीतिर जाँदैछौँ गाइजहरू।
यहाँदेखि ठ्याक्क देखिन्छ
ल
भैरवा हजुर हजुर
इन्टरनेसनल होइन, यहीँबाट छिर्ने होइन, यहाँ पनि आउनुपर्छ।
छैन होला
चढ्ने होइन, चढाउला नि त।
नयाँ
त चढ्छ चढ्दैन?
ऊ प्लेन उडेछ है, ऊ हेर्नु प्लेन ऊ के अगाडि उठ्दै
चढ्ने राम्रै गाइजहरू के देखिन्न त यार, ए देखिरहेको छ।
ऊ के माथि ऊ हेर, ऊ हेर माथि उड्यो।
फाइनली हामी गाइजहरू लुम्बिनी आइपुगेका छौँ होइन र? किन हाँसेको यार? ओ त्यही त हो गेट, के होइन?
यहाँदेखि भित्र छिरिन्छ। यो लुम्बिनी विकास कोष हो कि सबै
अब हामी खाना खाने कहाँ हुन्छ त? भित्र हुन्छ?
भित्र त हुँदैन, यहाँ बाहिरतिर हो।
खाना त खानु पर्ला त यार।
घुम्नु न पहिला,
ओए खाना खाएर जाउँ के? अहिले त साँझ फर्किने बेला अर्कोचोटि खाने हुन्छ त। किन ल्याउनु भयो क्या तपाईँले?
पहिला मन्दिर हेरौँ न त, सिंहदरबार।
बर्बादै पार्नु भयो त, खानै नखुवाएर हिँडिदिनु भयो
होइन निक्ल्यौँ फेरि निक्ल्यौँ त, अहिले यता घुमेर फेरि यतै आउनुपर्छ कि। पुरा पाट पाट छ नि त, एकै ठाउँमा कहाँ छ त सबै घुम्ने।
हो र?
अनि मलाई यहाँ काट्ने, एउटा टिकट काट्ने, उसलाई घुम्ने, उता उता घुम्ने, अनि फेरि यता घुमेर आउने, बल्ल यो साइडमा फेरि घुम्ने।
ओ त्यसो भए हामी एक पार्ट घुमेर खान्छौँ खाना। कस्तो छ त? पछाडि खुल्दैन नि,
त्यो खुल्दैन
छोडिदियो, खुल्दैन रे।
होइन, जानुहुन्न है। पहिला हामी एउटा मात्रै जापानिज स्तूपा हेरौँ होइन,
ल
त्यसपछि बल्ल अझ कति छ अहिले हेर न, पहिला यो भनेर अहिले हेर।
कति ठुलो छ, कति ठुलो छ।
यो साइडमा एउटै मात्रै छ कि यहाँ।
हामी 10-15 वर्ष अगाडि होइन 13 वर्ष अगाडि आएको थियौँ।
ए
राम्रै खासै त्यति बेला राम्रै पनि घुमेन होला। चलो भन्नु नि यार।
लुम्बिनी लबर लबर
तिमी कति वर्ष अगाडि आयो रे? 17 वर्ष अगाडि। ल हामी जापानिज स्तूपा हेर्न जाँदैछौँ।
स्तूपा
यो कुन हो रे?
जापानिज
ए जापानिज स्तूपा।
माथि गएर हेर्नु न, सर्लक्क मेन मन्दिर देखिन्छ त्यहाँदेखि उता हेर्नुभयो।
यसलाई जापानिज स्तूपा भन्दो रहेछ। हामी चाहिँ फर्स्टमा जापानिज स्तूपा हेर्न अगाडि बढ्दैछौँ। एकदम पर्यटकहरूको भिड छ। अहिले पछि फर्किने होला है।
ल एकदम बबाल नजरिया छ। सब भ्रमणमा आएको रहेछन्। शेरबन्दी। ल अहिलेको पानीपुरीको समय छ। कसरी हो यो एक प्लेटलाई? कति मात्रै भन्ने रे। ओ my God, किन यसरी पानी? ए कसरी हुन्छ त खाने यार?
चम्चाले। हामी त उति हाल्दै खाँदै गर्छौँ त।
खाऊ त फेरि।
पिरो छ। कस्तो सिस्टम रहेछ त्यहाँ? पिरो छ त तिमीले आइसक्रिम खाइरहेको।
अब बन्द गरेर खान्छौँ है गाइजहरू। आज शनिबारको दिनमा एकदम लुम्बिनीमा एकदम भिड रहेछ। दर्शन गर्ने दर्शालु भक्तजन होइन, सबै भ्रमण गर्ने सबैलाई पुरा भिड रहेछ। हामी कहाँ जान्छौँ रे सर? यसपछि हामी कहाँ जान्छौँ कि सर?
हामी अब हामी जर्मनी मन्दिर, जर्मनी, चाइनिज, कोरियन।
जर्मनी, अब हामी जर्मनी, चाइनिज, कोरियन मन्दिरतिर हामी जाँदैछौँ। हामीलाई भ्रमणमा साथ दिनु भइरहेको छ हाम्रो गुरुजीले, बुटवलदेखि यहाँसम्म होइन।
हजुर।
हामीले गेट 9 प्रवेश गरिसकेका छौँ। पैदल खालि खुट्टाले त हिँड्न नसकिने रहेछ होइन सर?
सकिँदैन त्यो त, बिहान नै आएर दिउँसभरिको लागि हिँड्ने मात्रै।
बिहानै आएर पनि सकिन्न जस्तो माने मैले त।
सकिँदैन।
हिँड्ने मान्छेले सक्दैन, हामी सक्दैन।
घुमेर उता निक्लिनुपर्छ।
यो बनिरहेको छ मन्दिर।
यो अझै यो काम कन्स्ट्रक्सनै छ। यो र यो दुईवटा मन्दिर छ।
यिनी त सब विदेशीले त गर्छन् होला नि।
यो हाम्रो देशको कहाँ हो र, सबै बाहिरकै हो।
त्यही त।
जानु मिल्दैन भित्र।
अब यतादेखि जाने हो, त्यहाँदेखि हजुर यस्तो घुम्दै घुम्दै उहाँ निक्लिने, त्यसपछि फेरि चढाएर उता निकालिन्छु। यो एउटा मन्दिर भयो। हजुरहरू यो यहाँदेखि सट्ट जानुभयो भने यो सिङ्गापुरको हो, त्यसपछि यता निक्लिनु होला।
वा भ्यू
त्यसपछि यो नेपाली हो, त्यसमा फ्रान्सको छ, त्यसपछि यसो सर निक्लिनु होला। यहाँदेखि यसरी जानु,
कहाँबाट जाने हो?
यो मन्दिर हेर्नलाई यसरी अगाडि जानुपर्छ। त्यहाँदेखि उता बाटो छ कि, त्यो बाटो उहाँ अगाडि निक्लिनुहुन्छ।
सिङ्गापुर जाऊ के, जाऊ जाऊ जाऊ, यहाँ भिडियो बनिदिरहेको छु मैले। जा। अहिले हामी सिङ्गापुर टेम्पलभित्र छौँ, सिङ्गापुरमा छौँ। यसपछि हामी जर्मन, थाइल्यान्ड, कोलम्बिया ठाउँमा जान्छौँ।
अगाडि अगाडि गएको जापानिज भने यिनीहरू।
ल सिङ्गापुर आइसकेछौँ है हामी अहिले, ठिक छ।
फोटो खिच्नु न, फोटो।
ल हामी कहाँ आयौँ रे अब थाहै छैन नि। हाम्रो बुद्धको मूर्ति देख्न सकिन्छ पारी होइन गाइजहरू। अब हामी यो मन्दिर अवलोकन गर्दैछौँ। कुन मन्दिर रहेछ हामी एकछिनपछि देख्छौँ, किनकि हामीलाई गाइड गर्ने हाम्रो गुरुजी उतै पछाडि रहनु भएको छ। यो झन् डेन्जर रहेछ। ओ यहाँ त झन् भिडियो बनाउनै अलाउड छैन कि हो। ल आफ्नो बहुमूल्य सामानको स्तूपा कम्प्लेक्स खुल्दैन यो? सर कति बजी आएर अहिले? हेलो गाइजहरू, हामी आइसकेका छौँ। यता हेर त छोरी, अब हामी यो भित्रतिर प्रवेश गर्छौँ होइन। छोटो छोटो क्लिप गरायो, लामो नगराए ठिक हुन्छ।
बाबु।
छोरीले चकचक गरेर हामीलाई राम्रो हिँड्न नदिएको अवस्था छ। यता मजासँग उद्यान बगैँचा रहेछ, ऊ सुन्तला फलिरहेछ, सानो रुखमा सुन्तला फल दिइरहेछ। यहाँमा कस्तो झ्याप झ्याप फलेछ यार सुन्तला त। अब हामी भित्रतिर गइरहेका छौँ।
फाइनली यो मन्दिरलाई हामी अवलोकन गरिसकेर बाहिर निस्किसकेका छौँ। अब यतातिर जान्छौँ, तर के गर्नु खै, एकदम गर्मी रहेछ, गर्मीले मारिरहेको छ। अनि भिडियो पनि फुल बनाउन सकिनँ, टाइम अनि लामो लाग्ने भयो।
आज जाने हो कि भोलि जाने हो?
सो त्यसकारण छोटो छोटो ट्याक्क टुक्क झ्याक्क झुक्क बनाउने हो। मेन मन्दिरतिर त झन् गएको पनि छैनौँ हामी। यो बन्द रहेछ के, कृपया शान्त रहनु, लामा ध्यानमा आउनुहुन्छ रे। के रे छोरी?
के हो यो फेरि?
फाइनली हामी गर्मीको समयमा हामी आइसक्रिम खान लागिरहेका छौँ। कसरी छ? ल हामीलाई दिइहाल्नुहोस् रे, हामी खाइहाल्छौँ। अनि
यहाँ त महँगो रहेछ नि।
ल ल ल ल
यसको चम्मच ल।
हामी टक्क आइसक्रिम लिएर सर जान्छौँ हामी ऊ पारीतिर।
जमिनको मिठो हुन्छ। बाबाले र छोरीले खाने। त्यसले के कस्तो खाले खाना लगाइदियो किन?
त्यो 100 रुपियाँ होला।
त्यो जहाँ पनि यता चिप्लेर खसाले हाल्छु।
के हो निखिल उप्रेती बन्न लाग्छस्? कनाउन। ल
ल यता बनाऊ नि फेरि।
पुरै मन्दिर अवलोकन गर्ने त पुरै भिड। कस्तो के हो के,
अब नजिकै हो, यहीँ हो। अब यता झर्ने अनि यसो घुमेर अनि उता मेन हेरौँ अनि लास्टमा मेनमा जानु होला। यहाँदेखि छिराइ नै हुने रहेछ होइन। पहिला
अझै घुम्ने ठाउँ
दुइटा यो मेन हेर्ने त यो चाइनिज हो, कोरियन त छैन। टोइलेटलाई फेरि कोरियन जाऊँ त, कोरियन नै छिर्नु।
म हेर्छ नि, म
पुरा विदेशी जस्तो देखिन्छ त नि,
यो राम्रो छ कि चाइनिज हो, यो कोरियन हो क्या।
ठाउँ नै विदेश जस्तो मानिन्छ क्या यार।
यो टोइलेट छ, हामी त्यतै पार्किङ गरौँ न, यता आउनु होला। टोइलेट यहाँभित्र छ, यसो उतापट्टि यो सबै टोइलेट हो। यो छ नि लस्करै, यहाँ यसो यता जानु, अरूमा छैन कि यतिमा मात्रै।
हो चाइनिज स्तूपा।
हेर्नु आएको थिएँ।
ल हामी थाइल्यान्ड आइपुगेका छौँ।
हामी थाइल्यान्डको बासिन्दा।
ल टिकट बिना एरोप्लेन थाइल्यान्ड आइसकेका छौँ।
हामी थाइल्यान्डको अवलोकन गर्छौँ। ल थाइल्यान्ड अवलोकन गर्दैनौँ, भ्रमण गर्दैछौँ। यता फर्क्यो, यो हो थाइल्यान्ड। हामी थाइल्यान्ड पुगिसकेका छौँ घुम्दा घुम्दै। फोटो के? ओहो हिँड के घुम, कहाँ भिडियो बन्छ। फाइनली हामी मेन मन्दिर परिसरतिर जाँदैछौँ। भिडियो क्लिपहरू छोटो छोटो आउँछन् किनकि क्यामेराको ब्याट्री फाइनल स्टेजमा जाँदैछ, त्यही भएर एकदम ढिला नगरिकन थोरै थोरै भिडियो क्लिप मैले तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। यहाँबाट हामी एन्ट्री गर्छौँ। हामी डुङ्गाको सवार गर्दैछौँ गाइजहरू। ओए ल ल ल ल खरा ल खै त खराको उतै हो हेरेको। कहाँ गयो देखिने हेर। अरे यता पनि ओए खस्लास है मुला खस्लास। नेपालको झन्डा फरफर फरफर गरिरहेछ गाइजहरू। यो हो नि तरिका, यो हो नि, यो हो नि। बारे पुरा हिरो जस्तो देखिआएर हाम्रो चलाउने पाइलट तयार। ल मेरो पनि खिच ल ल। बन्द गर गाइजहरू। यहाँदेखि हामी भित्र त पस्नु पाउनु, तर हामी एकछिन अवलोकन गर्छौँ। भित्र चाहिँ दर्शन गर्न पाइन्न, लाइन धेरै छ अरे भन्ने खबर आइरहेको छ। साँझको 4:30 बजिसकेको छ। हामी मेन मन्दिर परिसरमा आइरहेका छौँ। एकदम भिडभाड छ, टिकटको लाइन पनि छ जस्तो छ। हामी चप्पल यहीँ राखौँ है।
चप्पल राख्ने ठाउँ। ल गाइजहरू, यो हामी बुद्ध भूमि, बुद्ध जन्मेको गौतम जन्म के भन्छन्, गौतम बुद्धको जन्म ठाउँमा आइसकेका छौँ।
यही जन्म हो,
तर के गर्नु खै, अब हामी त भित्र छिर्न पाउन्न होला।
लुम्बिनी जन्म कहाँ भनेर
लाइन यस्तो बबाल छ, यस्तो खतरा छ कि कुरै छोडिदिउँ। म त अचम्मै परेको छैन, यस्तो छ भिड। हेर्नु त, हामी भित्र जान पाउन्न होला। ल लाइन यहाँ बस, म एकछिन यसो भिडियो सिडियो सुट गर्छु है।
हुन त भएछ।
अहिले हामी गौतम बुद्धको पाइला हेरेर होइन, सबै हेरेर निस्किसकेका छौँ। अब चाहिँ हामी सिधै जान्छौँ घरतिर। क्या हे चोट लागेछ कि मुलालाई?
पुग्दैन।
चोट लागेछ यार। गाइजहरू, लास्ट भिडियो तपाईँहरूलाई अब मायादेवीले विश्राम गरेको पिपलको वृक्षसँगै भिडियो समाप्त हुन्छ। धन्यवाद। गाडी चढाइदिएपछि मात्रै पैसा दिन्छु नि मैले। गाडी चढाइदिएपछि मात्रै दिने, नत्र नदिने भने नि।